कुनै सहरमा दुईजना चोरहरू बस्दा रहेछन्। ती चोरहरूमध्ये पहिलो चोर खासै नपढेको, यस्तै करिब 4-5 पढेर चोरी गर्ने पेसातिर लागेको रहेछ भने दोस्रो चाहिँ दुई दुईवटा विषयमा डिग्री सफलता गरेर पनि जागिर नपाएपछि चोरको पेसा अँगालेको रहेछ। यस्तैमा एक रातको कुरा हो, ती दुईजना चोरहरू एउटा किराना पसल लुट्न भनेर बजारतिर झर्छन् र रातिको 12 बजेतिर जब उनीहरूले बल्ल तल्ल गरेर एउटा किराना पसलको सटर तोडे तब उनीहरूले छिटो छिटो पसलमा भएका चिजवस्तु बोकेर भागेछन्। जाडोको बेला थुरथुर काँप्दै ती कतै तिनीहरूलाई पुलिसले भेटाउलान् कि भनेर लुक्दै लुक्दै उनीहरू सुरक्षित ठाउँसम्म पुग्छन्। जब सुरक्षित ठाउँमा पुगेपछि अब त पुलिसले भेटाउँदैन, अब के के चिज चोरेर ल्याएछ पसलबाट हेर्नु पर्यो भनेर यसो चोरेर ल्याएका चिजबिज वस्तुहरू हेर्छन्। ती चोरमध्ये जो अनपढ चोर थियो उसले बाकसमा राखेका नगद पैसा, रिचार्ज कार्ड आदि चोरेर ल्याएको रहेछ भने जो धेरै पढेको चोर थियो उसले के ल्याएछ पसलबाट भनेको त गहुँको पिठोको थैलो पो बोकेर आएछ। यस्तो देखेपछि पहिलो अनपढ या भनौँ कम पढेर छोडेको चोरले, यार त खुब पढेको छस् भन्छस्, दुई दुईवटा विषयमा डिग्री पनि गरेको छस्, तेरो बुद्धि छैन कि क्या हो? पसलबाट मैले जस्तो नगद पैसा र रिचार्ज कार्ड आदि ल्याउनुको सट्टा किन यस्तो गहुँको पिठोको थैला बोकेर आएको हो? यस्तो सुनेपछि दुईवटा विषयमा डिग्री गरेको चोरले भन्छ, कुरा पनि के गरेको होला, यसै मैले यो थैलो बोकेर आएको छु भनेको छस्? किन मैले यो गहुँको थैला बोकेर आएँ, थैलोको बाहिर हेर्न। यस्तो सुनेपछि त्यो कम पढेको चोरले यसो उक्त गहुँको पिठोको थैलो बाहिर हेर्छ त लेखेको थियो, हुलास भई अरू किन खोज्ने। हो, जसरी एउटा सानो कुरामा चोर्नकै लागि पनि आफ्नो दिमाग चलाउन सकिएन भने, व्यावहारिक ज्ञान भएन भने मानिस कुनै पनि क्षेत्रमा सफल हुन सक्दैन। मैले यहाँ चोरीकै उदाहरण दिनुको अर्थ के हो भने चोरेर खान त बुद्धि चाहिन्छ, विवेक प्रयोग गर्नुपर्छ भने इज्जतपूर्वक कमाएर खान त अवश्य पनि दिमाग नै चाहिन्छ। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँहरूको मोबाइल सेटमा आउनेछ र हामीलाई यस स्क्रिप्ट दिएर सहयोग हुने डाक्टर ताराजीप्रति हार्दिक धन्यवाद।